नेपाल एक प्राकृतिक, सांस्कृतिक र धार्मिक सम्पदाले भरिपूर्ण मुलुक हो। नेपाल आन्तरिक तथा बाह्य दुवै प्रकारका पर्यटकहरूलाई आकर्षण गर्ने क्षमताको धनी छ। एउटै देशका नागरिकले आफ्नो देशभित्रका विभिन्न स्थानहरूको भ्रमण अवलोकन गर्नु नै आन्तरिक पर्यटन हो। नेपालमा आन्तरिक पर्यटनको सम्भावना अत्यधिक छ, विशेष गरी धार्मिक, ऐतिहासिक, प्राकृतिक र साहसिक क्षेत्रहरूमा। पशुपतिनाथ, लुम्बिनी, जनकपुर, मुक्तिनाथ, गोसाइकुण्ड, मनोकामना जस्ता धार्मिक स्थलहरूमा वर्षभर लाखौं नेपाली भक्तजन पुग्ने गर्छन्। त्यसैगरी पोखरा, राराताल, चितवन, इलाम, घोरेपानी, से फोक्सुन्डो, खप्तड, कञ्चनजङ्घा लगायतका प्राकृतिक गन्तव्यहरू आन्तरिक पर्यटकका लागि अत्यन्त आकर्षक छन्। ऐतिहासिक र सांस्कृतिक दृष्टिले काठमाडौँ, ललितपुर, भक्तपुर, गोर्खा दरबार, तानसेन, सिन्धुली गढी लगायतका स्थलहरूले नेपालीहरूलाई आन्तरिक घुमफिरमा प्रेरित गरेका छन्। ट्रेकिङ, पर्वतारोहण, प्याराग्लाइडिङ, ऱ्याफ्टिङ, बन्जी जम्प जस्ता साहसिक गतिविधिहरूले पनि युवा पुस्तालाई आन्तरिक पर्यटनतर्फ तान्ने गर्दछ। यद्यपि यति धेरै सम्भावनाहरू हुँदाहुँदै पनि नेपालमा आन्तरिक पर्यटनको विकास भने अपेक्षाकृत ज्यादै न्यून देखिएको छ। पूर्वाधारको अभाव, उचित प्रचार प्रसारको कमी, स्थानीय निकायहरूको समन्वय अभाव, सरसफाई र सुरक्षा जस्ता आधारभूत सेवाहरूमा कमी तथा नागरिकहरूमा पर्याप्त जानकारीको अभाव लगायत विविध समस्याका कारण आन्तरिक पर्यटनले गति लिन सकेको छैन। यस्ता समस्याहरूको समाधान गर्न सरकार र निजी क्षेत्र दुवैको साझा प्रयास आवश्यक छ। सरकारले सडक, यातायात, खानेपानी, शौचालय, स्वास्थ्य सेवा, सूचना केन्द्र जस्ता पूर्वाधारहरूमा लगानी गर्नुपर्छ। घुमौँ आफ्नै देश, नेपाल घुमौँ नेपाली जस्ता प्रचार अभियानलाई व्यापक बनाउँदै विद्यालय, विश्वविद्यालय तथा समुदायमा पर्यटनप्रति रुचि जगाउने कार्यक्रमहरू सञ्चालन गर्नु आवश्यक छ। नीति निर्माणका क्रममा आन्तरिक पर्यटनलाई प्राथमिकतामा राखेर कर्मचारीलाई आन्तरिक भ्रमण बिदा, विभिन्न सहुलियत दरको सेवा, गन्तव्य घोषणा लगायतका सुविधाहरू प्रदान गर्नुपर्छ। स्थानीय सरकारहरूसँग सहकार्य गर्दै हरेक जिल्लामा कम्तीमा एक प्रमुख आन्तरिक पर्यटकीय गन्तव्य विकास गर्नुपर्ने टटकारो आवश्यकता देखिएको छ। अर्कोतर्फ निजी क्षेत्रले गुणस्तरीय र सस्तो होटल तथा यातायात सेवा प्रवाह गर्दै नेपाली पर्यटकलाई लक्षित प्याकेजहरू ल्याउनु आवश्यक छ। डिजिटल प्रविधिको सदुपयोग गर्दै सामाजिक सञ्जाल, वेबसाइट तथा मोबाइल एप्स मार्फत विभिन्न गन्तव्यबारे जानकारी, बुकिङ र मार्गनिर्देशन उपलब्ध गराइनुपर्छ। पर्यटकको आकर्षणका लागि स्थानीय संस्कृति, खाना, नृत्य, हस्तकला आदि समेटेर छुट्टै पहिचानसहितका कार्यक्रमहरू आयोजना गर्नुपर्ने देखिन्छ। पर्यटनले स्थानीय उत्पादन र रोजगारीमा समेत योगदान गर्ने भएकाले यसमा समुदायको प्रत्यक्ष सहभागिता गराउनुपर्छ। आन्तरिक पर्यटनको प्रवर्धनले राष्ट्रिय एकता, सांस्कृतिक आदान प्रदान, ग्रामीण विकास र आत्मनिर्भर अर्थतन्त्रमा सहयोग पुर्याउँछ। तीनै तहको सरकार र निजी क्षेत्रले दीर्घकालीन सोचसहित सहकार्य गरी सूचना, पूर्वाधार र सेवा प्रवाहमा सुधार गरेर नागरिकलाई पर्यटनप्रति आकर्षित गर्ने वातावरण सिर्जना गर्ने हो भने नेपालमा आन्तरिक पर्यटनले ठूलो फड्को मार्ने सम्भावना देखिन्छ, जसबाट मुलुकको सामाजिक, सांस्कृतिक र आर्थिक विकासमा उल्लेखनीय योगदान पुर्याउन सक्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।